रघुजी पन्त शिक्षा मन्त्री। यस्तै ओलीका हल्लुड र हरिलटक अर्का मन्त्री छन् जो विद्या भट्टराईले राजीनामा दिएपछि चिट्ठा परेका पात्र हुन्। नत्र क्षमता र नैतिकताका हिसाबले कुरा गर्ने हो भने त रघुजी होइन रघुजी भन्नुपर्ने पात्र हुन्। किनकि यिनले कोमल ओलीलाई केपी ओलीले सांसद बनाएपछि भनेका थिए, सारी सरक्क सारेर सेता पिडौला देखाएपछि केपी ओलीले सांसद पद दिइहाल्नुहुन्छ, कपाल फुलेर चौरी परेका बुढी कमरेडहरूलाई कुनै पद र अवसर दिनुहुन्न। यो सुनौ।
केपी ओलीले यसो के अरे कोमल ओलीले यसो साडी सरक्क सर्काएर गोरा पिडौला देखाउँदै पहिलो जानु पाप भनेपछि सांसद पद दिने भयो। कपाल फुलेर चौरी परेका बुढी कामरेडहरू न एकचोटि राष्ट्रिय सभाको सदस्य हुन पाएछन् न केन्द्रीय कमिटी सदस्य हुन पाएछन्। उनी राष्ट्रिय सभाको सदस्य पनि भए न अहिले केन्द्रीय कमिटी सदस्य पनि भए।
तर अहिले केपी ओलीकै कृपाले यस्ता अशिष्ट अभद्र नारीको चरित्रमाथि भद्दा मजाक गर्ने पात्र मन्त्रीको कुर्सीमा छन्। त्यति बेला कोमल ओलीले मुद्दा पनि हालेकी थिइन्, तर 10 भाइ मध्ये ओलीकै कित्तामा उभिएर भक्ति गान गाउन थालेपछि त्यो पनि माफ भयो। नत्र यो अपराधमा सुशासन भएको मुलुक हुन्थ्यो भने उनलाई जेल पनि हुन सक्थ्यो। तर हेर्नुहोस् त, शिक्षा मन्त्रालयमा कस्तो संयोग जुरेको छ। 8 पास प्रधानमन्त्रीले एमए पास प्राध्यापकलाई हटाएर 10 पासलाई मन्त्री बनाएका छन्। समावेशीका नाममा रहेका महिलाहरूलाई समेत फालेर महिलामाथि नै तुच्छ सोच बोक्ने व्यक्ति भित्र्याएका छन्। नम्बर 3, रमेश लेखक गृहमन्त्री।